मार्गदर्शन टिभी मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रसङ्ग रहेको छ, हामीले यात्रा गर्दा कस्तो कस्तो चिजहरू देख्यौँ भने शुभ र कस्तो कस्तो चिजहरू देख्यौँ भने अशुभ हुन्छ भन्ने बारेमा हजुरहरूलाई म प्रश्न पार्नेछु। यात्रा गर्न लागिरहेछौँ, टाढा होस् अथवा नजिकैको यात्रा होस्, हामीले यात्रा गर्न लागिरहेको छौँ, त्यसमा कुनै चिजहरू देखियो भने यस्तो चाहिँ शुभ हुन्छ, यस्तो लक्षण हुन्छ, यस्तो चाहिँ अलक्षण हुन्छ भन्ने हामीले चाहिँ पहिलादेखि नै चलिआएको छ, नियमहरू पालना गर्दै आइरहेका छौँ। जस्तै हामी यात्रा गर्न लागिरहेका छौँ, बाटोमा चाहिँ कतै बिरालोले बाटो काट्यो भने त्यो चाहिँ आज अब काम बिग्रिने भयो भनेर चाहिँ हामीलाई अलिकति चिन्ता पनि लाग्ने गर्दछ। अब के कस्तो चिजहरू देखियो भने शुभ र कस्तो चिजहरू देखिएमा चाहिँ अशुभ भन्ने चिजहरू म हजुरलाई बताउनेछु। र अब त्यो पनि यात्राको क्रममा, अब हामी यात्रा मानौ लामो होस् या छोटो यात्रा होस्, 10 मिनटको यात्रा गर्दै हुनुहुन्छ अथवा चाहिँ 1 घन्टाको यात्रा गर्दै हुनुहुन्छ अथवा चाहिँ दिनैभरिको 5 दिनको 1 महिनाको यात्रा गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ कति समयमा चाहिँ त्यो देखियो भन्ने कुराहरू पनि म हजुरहरूलाई भन्ने नै छु, बताउने नै छु। जस्तै हजुरहरू 10 मिनटको यात्रा गर्दै हुनुहुन्छ, घरबाट चाहिँ 10 मिनट परतिर कुनै केही काम गर्नको लागि जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण निर्णय लिनको लागि जाँदै हुनुहुन्छ, 10 मिनटभित्र त्यसलाई 3 भाग लगाउनुहोस्। जस्तै 10 मिनट 3 भाग भनेको 2.5 मिनट, 10 मिनटको यात्रा गर्दै हुनुहुन्छ हजुरले 2.5 मिनटभित्रमा चाहिँ त्यस्तो चिजहरू देख्नुभयो भने हजुरलाई चाहिँ शुभ अशुभ फलहरू प्राप्त हुन्छन्। त्यही किसिमले चाहिँ अरू अब जस्तै 1 घन्टा 2 घन्टा कतिको यात्रा गर्दै हुनुहुन्छ त्यही किसिमले चाहिँ हजुरहरूले चाहिँ समय हेर्न सक्नुहुनेछ। अब हजुरहरूलाई म बताउनेछु कस्तो कस्तो चिजहरू देखियो भने शुभ हुन्छ। र यो भिडियोको अन्त्यमा जस्तै घरबाट निस्किनुभन्दा पहिला शुभ अथवा अशुभ चिज देखिए पनि के के गरेर चाहिँ निस्किन सकिन्छ, कस्तो कस्तो उपायहरू गरेर चाहिँ निस्किन सकिन्छ भन्ने पनि यो भिडियोको अन्त्यमा बताउने छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। हजुरहरूलाई म बताउनेछु कस्तो कस्तो चिजहरू देखियो भने शुभ हुन्छ त। दही, घरबाट हजुरहरू निस्किनुभयो, बाटोमा चाहिँ कतै दही देख्नुभयो अथवा कसैले दही ल्याउँदै गरेको देख्नुभयो, कसैले दही खाँदै गरेको देख्नुभयो, यस्तो चिज दही देख्नुभयो भने मान्नुहोस् हजुरको काम 100% बन्नेछ। किन भन्दा दही देख्नुभयो भने अति नै हजुरको चाहिँ साइत पर्नेछ, साइत एकदमै राम्रो हुनेछ। त्यसै गरेर दोस्रोमा रहेको छ भिक्षु। हजुरहरू घरबाट बाहिर निस्किनुभयो, बाटोमा चाहिँ हजुरहरूले भिक्षु कसैले भिक्षा माग्दै गरेको देख्नुभयो भने पनि त्यो पनि अति नै राम्रो हुनेछ, हजुरको यात्रालाई बल पुग्नेछ। तेस्रोमा रहेको छ गाई, अझ बाछासहितको गाई। हजुरहरू यात्रा गर्न निस्किनुभयो र यो कति समयमा निस्किँदाखेरि र यो यात्रामा चाहिँ कति समयसम्म चाहिँ यो लागु हुन्छ भन्ने कुरा म हजुरहरूलाई बताइसकेको छु। त्यति समय मात्र हुन्छ, त्यहाँभन्दा पछि देख्नुभयो भने हजुरहरूलाई यो नियमहरू लागु हुँदैन, यसले केही असर गर्दैन, शुभ अशुभ फलहरू प्राप्त हुँदैन। बाछासहितको गाई देख्नुभयो भने यो पनि एकदमै शुभ मानिन्छ। त्यसै गरेर बाँधेको पशु, हजुरहरू चाहिँ यात्रामा निस्किनु भएको छ, परतिर चाहिँ पशुहरू कुनै गाई गोरु भैँसी अथवा बाख्रा जेसुकै होस् पशुलाई चाहिँ बाँधिराखेको छ भने मान्नुहोस् त्यो पनि हजुरहरूको लागि यात्रामा शुभ फल दिने मानिन्छ। त्यसै गरेर घोडा, अझ घोडामा पनि सेतो घोडा देख्नुभयो भने यात्राको लागि एकदमै शुभ फल हो। पञ्चे बाजा, पञ्चे बाजा मध्ये जुनसुकै पनि हजुरले देख्नुभयो भने अथवा 5वटा बाजा बजिरहेको देख्नुभयो अथवा कसैले बोकेर हिँडिरहेको देख्नुभयो अथवा पञ्चे बाजा मध्ये जुनसुकै एउटा मात्रै पनि देख्नुभयो भने पनि हजुरहरूको यात्रामा एकदमै शुभ फल दिनेछ। त्यसै गरेर पाकेको फल देख्नुभयो भने पनि हजुरहरूको यात्राको लागि एकदमै राम्रो मानिन्छ। पानी भरिएको घडा, हजुरहरू चाहिँ यात्रामा निस्किनुभयो, बाहिर चाहिँ पानी भरिएको घडा देख्नुभयो भने त्यो पनि हजुरहरूको यात्राको लागि एकदमै शुभ हो। जस्तै हाम्रो एउटा चलन पनि छ, घरबाट बाहिर निस्किने बेलामा हामीले चाहिँ तामाको अथवा चाहिँ कुनै घडामा पानी राखेर, भरी पानी राखेर त्यसमा फुल राखेर निस्किने पनि गरेको छौँ। त्यसो गर्दा पनि एकदमै यात्राको लागि शुभ फल मानिन्छ, शुभ फल प्राप्त हुन्छ, यात्राको लागि एकदमै राम्रो साइत हो त्यो पनि। बच्चासहितको स्त्री, यात्रामा निस्किँदा बच्चा बोकिराखेको आमासहित देख्नुभयो भने त्यो पनि यात्राको लागि एकदमै शुभ फल हो। ब्राह्मण, बाटोमा ब्राह्मण देख्नुभयो भने पनि त्यसै गरी यात्राको लागि एकदमै शुभ मानिन्छ। हात्ती, त्यसै गरी बाटोमा हात्ती पनि देख्नुभयो भने यात्राको लागि एकदम शुभ मानिन्छ, शुभ फल दिने मानिन्छ। कमलको फुल, कमलको फुल पनि देख्नुभयो भने उत्तिकै यात्राको लागि शुभ मानिन्छ। छाता, कसैले छाता ओढेर हिँडिरहेको देख्नुभयो भने पनि यात्राको लागि एकदमै राम्रो मानिन्छ, साइत मानिन्छ। रत्न, कुनै रत्न देख्नुभयो बाटोमा, मुगा, पुष्पराज, ओपल, नीलम, पन्ना, जुनसुकै रत्न होस्, यी रत्नहरू देख्नुभयो भने पनि हजुरहरूको यात्राको लागि एकदमै राम्रो शुभ फल दिने मानिन्छ यी रत्न पनि। बलेको आगो, बाटोमा हिँडिरहनु भएको छ, बलेको आगो देख्नुभयो भने बलेको आगो फेरि हजुरको कुनै बिगार गर्ने अथवा घर जलिरहेको होस् अथवा कुनै ठाउँमा चाहिँ बिगार गर्ने किसिमको आगो बलिरहेको छ भने त्यो चाहिँ अशुभ मानिन्छ। अथवा चाहिँ राम्रै किसिमले आगो बालिरहेको छ, कसैले तापिरहेको छ अथवा अरू कुनै शुभ कार्यकै लागि आगो बालिरहेको छ भने त्यो पनि मान्नुहोस् हजुरको लागि एकदमै बल पुग्नेछ, यात्राको लागि एकदम साइत मिल्नेछ। हजुरहरूले सुन्नुभयो यात्रामा के के चिजहरू देखियो भने चाहिँ शुभ मानिन्छ। अब हजुरहरूलाई म बताउने छु यात्रामा कस्ता कस्ता चिजहरू देखियो भने अशुभ मानिन्छ भन्ने बारेमा। अब यात्रामा कस्तो कस्तो चिजहरू देखियो भने अशुभ हुन्छ त सुन्नुहोला। रोएको मान्छे बाटोमा कतै यात्रा गर्न लाग्नु भएको छ, बाटोमा चाहिँ कतै मान्छे रोइरहेको छ भने त्यो पनि मान्नुहोस् हजुरको लागि यात्रामा एकदमै अशुभ मानिन्छ। हड्डी कङ्काल, बाटोमा हड्डी त्यसै गरेर कङ्काल यस्तो चिजहरू देख्नुभयो भने पनि हजुरको लागि यात्राको एकदमै नराम्रो चिज हो, हजुरको काम चाहिँ असफल हुने सङ्केत मानिन्छ। मानसिक सन्तुलन ठिक नभएको मानिस, मानसिक सन्तुलन ठिक नभएको मानिस पनि बाटोमा चाहिँ मनपरी बोल्दै कराउँदै हिँडिरहेको छ भने पनि त्यस्तो मान्छे देख्नुभयो भने पनि जान्नुहोस् हजुरको यात्रामा एकदमै अशुभ हो, हजुरको यात्रा असफल हुन्छ भन्ने सङ्केत मानिन्छ। भोकाएको मानिस भोकले कोही कराइरहेको छ भने पनि त्यो पनि एकदम नराम्रो मानिन्छ। गधा कराएकोलाई पनि एकदमै नराम्रो मानिन्छ, हजुरको यात्रा असफल हुने सङ्केत मानिन्छ। बिरालोको झगडा, बिरालोले झगडा गरिरहेको छ, हजुरले चाहिँ यात्रामा निस्किनु भयो, बाटोमा चाहिँ बिरालो झगडा गरिरहेको छ देख्नुभयो भने पनि त्यो पनि हजुरको यात्राको लागि एकदमै नराम्रो अशुभ सङ्केत मानिन्छ। कुनै पनि पात नभएको रुखमा सुगा बसेर कराइरहेको छ भने पनि मान्नुहोस् यात्राको लागि एकदमै अशुभ फल दिने सङ्केत हो। त्यसै गरेर यात्रामा निस्किँदै हुनुहुन्छ, सर्प, बिरालो, कुकुर यी चिजले हजुरको बाटो काटो भने पनि हजुरको यात्रामा एकदमै अशुभ फल दिने सङ्केत मानिन्छ। त्यसै गरेर उल्टो लुगा, हजुरहरू यात्रा गर्न लाग्नु भएको छ, बाटोमा कसैले उल्टो लुगा लगाएर हिँडिरहेको छ अथवा चाहिँ हजुर नै हतारिएर उल्टो लुगा लगाएर चाहिँ हिँड्न लाग्नुभयो, हजुरले सम्झेर चाहिँ उल्टो रहेछ भनेर सम्झिनु भयो, त्यसलाई सुल्टो बनाएर त लगाउनु भयो, तर मान्नुहोस् हजुरको काममा एकदमै असफल हुने सङ्केत चाहिँ त्यसले दिइरहेको हुन्छ, त्यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरेर दिशा वा दिशा पिसाब गइरहेको मान्छे बाटोमा देख्नुभयो भने त्यो पनि यात्राको लागि एकदमै अशुभ मानिन्छ। बाटोमा औषधि देख्नुभयो भने पनि यात्रामा अशुभ फल दिने सङ्केत मानिन्छ। घर जलेको वा कतै आगो लागिरहेको देख्नुभयो भने पनि हजुरको यात्रा चाहिँ असफल मानिने सङ्केत हो। खाली घडा, बाटोमा खाली घडा देख्नुभयो भने पनि यात्रामा अशुभ दिने सङ्केत मानिन्छ। घरबाट निस्किनुभन्दा अगाडि ढोकामा अथवा बाहिर गेटतिर हजुरले चाहिँ जुत्ता उल्टिरहेको देख्नुभयो भने पनि यात्रामा एकदमै हजुरको काममा चाहिँ एकदम बाधा दिने सङ्केत मानिन्छ। त्यो जुत्तालाई सुल्टो बनाएर मात्र हिँड्ने गर्नुहोस्। अब हजुरहरूलाई म जानकारी दिन्छु यात्रामा अशुभ चिजहरू देख्नुभयो, अब यात्रामा शुभ चिजहरू देख्नुभयो भने त हजुरको काम बन्ने नै हुन्छ, राम्रै मानिन्छ। र अशुभ चिजहरू देख्नुभयो भने के गर्ने त? सबैभन्दा पहिला त हजुरहरूले घरबाट बाहिर निस्किनुभन्दा अगाडि शुभ फल देखियोस् अथवा अशुभ फल देखियोस्, त्योभन्दा अगाडि हजुरहरूले पञ्चामृत, दुध, दही, घिउ, मह, सक्खर अथवा चिनी यी चिजहरू मिसाएको 5वटा अमृत खाएर घरबाट निस्किनु भयो भने हजुरको यात्रामा एकदमै सफल मानिन्छ। अब हजुर जस्तोसुकै यात्रा गर्दै हुनुहुन्छ, कोही वैदेशिक क्षेत्रतिर जाँदै हुनुहुन्छ अथवा चाहिँ कुनै महत्त्वपूर्ण कामको लागि निस्किँदै हुनुहुन्छ, लामो होस् या छोटो यात्रा होस्, कोही कुनै एक्जाम परीक्षाहरू दिन जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण निर्णयमा चाहिँ महत्त्वपूर्ण कुरामा निर्णय लिन जाँदै हुनुहुन्छ, ती सम्पूर्ण कुराहरूमा चाहिँ यो लागू गरेर हिँड्नुभयो भने राम्रो हुनेछ। अहिले मैले भनिहालेँ जस्तै हजुरहरूले चाहिँ दुध, दही, घिउ, मह, चिनी यी 5 चिजलाई मिसाएर अलिकति सेवन गरेर खाएर हिँड्नुभयो भने हजुरको यात्रा एकदमै सफल हुनेछ। यी 5 चिज भएन भने यी 5 चिज मध्येका कुनै पनि एक चिज, तर दुध चाहिँ खानु भएन, दुध बाहेक अरू दही, घिउ, मह, चिनी अथवा सक्खर यी चिजलाई एक चिज मात्रै मात्र खाएर हिँड्नुभयो भने पनि हजुरको लागि यात्राको लागि एकदमै शुभ मानिन्छ।
र घरबाट बाहिर निस्किनुभन्दा अगाडि बाहिर दुईटा घडा राखेर, तामाको घडा राखेर त्यसमा पनि जल भरेर राखेर चाहिँ निस्किनु भयो भने त्यसलाई पनि एकदमै यात्राको लागि शुभ मानिन्छ, शुभ फल दिने मानिन्छ। अब घरबाट कसैले यति गरेर निस्किनु होला, कसैले नगरिकन निस्किनु होला, तर घरबाट बाहिर निस्केपछि अशुभ फल दिने चिजहरू मैले बताए अनुसार ती चिजहरू देख्नुभयो भने के गर्ने त भन्दा पहिलोचोटि देख्नुभयो भने ती उभिएर 11चोटि श्वास लिने, श्वास रोक्दै लिँदै गर्ने 11चोटि र त्यसपछि मात्र हिँड्ने गर्नुहोस्। फेरि पनि दोस्रोचोटि पनि देख्नुभयो भने 16चोटि सास लिने, सासलाई रोक्दै छोड्दै गर्नुहोस् ती उभिएर र त्यसपछि मात्र हिँड्नुहोस्। यति गर्नुभयो भने हजुरको यात्रा अवश्य पनि सफल हुने नै छ। आज हजुरहरूलाई मैले बताएँ यात्रामा कस्तो कस्तो चिजहरू देखियो भने शुभ हुन्छ र कस्तो कस्तो चिजहरू देखियो भने अशुभ हुन्छ भन्ने बारेमा, र यात्रा गर्नुभन्दा अगाडि के के चिजहरू अपनाएर चाहिँ यात्रा गर्नुपर्छ भन्ने बारेमा पनि हजुरहरूलाई मैले बताइसकेको छु। कृपया यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यहाँको जीवनमा सुख शान्ति समृद्धि मिलोस्। हस्त नमस्कार।
नमः शिवाय।